मेरो यति भन्नुपर्ने त केही पनि छैन। एउटा गवाई जस्तो पनि छ, एउटा दुःख पनि छ, एउटा सुख पनि छ। परमेश्वरले नै सुन्नुहुन्छ। मेरो श्रीमान पहिला यहाँ आउनलाई 7-8 महिना भइसकेको थियो भिजा लगाएको, तर भिजा आएन। त्यसपछि उहाँ मालदिस जानुभयो। मालदिस गएर भिजिटमा पर्नुभयो। भिजिटमा परेर उहाँ कहिले काम पाउनुभयो, कहिले काम पाउनु भएन। त्यसपछि फेरि मैले जहिले पनि यस भवनमा आउँथेँ, पहिला पनि मेरो श्रीमान यस्तै गरी यो भवनमा आइदिन सके कति हुन्थ्यो होला भनेर साह्रै म परमेश्वरसँग रुन्थेँ। तर आज यति खुसी छु कि खुसीको सीमा नै छैन। अनि फेरि अस्ति एक हप्ता 2 हप्ता भयो अहिले यहाँ कुवेतमा आएको। उहाँको भिजा ठ्याक्कै मालदिसबाट 30 तारिक आउनुभयो, त्यसको भोलिपल्ट नै पासपोर्ट बुझाउनु भयो अनि भिजा 15-16 दिनमै आइसक्यो। परमेश्वरको नै योजना। यति खुसी छु कि पहिला पनि सोच्थेँ यस भवनमा मेरो श्रीमान आउन पाए कति हुन्थ्यो प्रभु, सबैजना बुढाबुढी श्रीमान श्रीमती यसमा आउँदाखेरि मेरो श्रीमान पनि यस्तै गरी आउने अवसर दिनुहोस् भन्दै साह्रै खुसी हुन्थेँ, कहिले रुन्थेँ। तर यो समय प्रभुले नै दिनुभयो, यति खुसी छु। अनि भन्नुपर्ने त धेरै छ भित्रैदेखि, तर यस स्टेजमा म यसरी माइकिङ समाएर कहिले पनि उभिएको थिएन। आज मुटु पनि कामेको जस्तै भइरहेको छ। र मेरो घर रोल्पा तालाबाङ, मेरो नाम मनमाया सुनार। मेरो बाबाको तर्फबाट नागरिकता बनाएको कारणले मनमाया सुनार नै भन्छु है। अनि श्रीमानको तर्फबाट अलिक चुपै नै छु। अनि यति खुसीले भित्र मुटु पनि ढुक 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 गरेको जस्तो पनि भएको छ। तर पहिला मलाई यहाँ आउन नदिनलाई धेरै कोसिस गर्नुभयो। मेरो श्रीमान साउदीमा 4.5 वर्षसम्म साउदीमा हुनुहुन्थ्यो। व्यवहारिकले गर्दा त्यस्तै म आउनु बाध्य भएँ। श्रीमानले जानेन बुढी, म आएपछि मात्रै जानुपर्छ, तिमी अहिले जाने होइन भन्दै मलाई धेरै कोसिस गर्नुभयो। म रुँदा रुँदा कराउँदा कराउँदा व्यवहारिकले बिच्यो। अनि म जान्छु, तपाईँले मलाई छोडे छोड्नुहोस् भनेर मैले भिजा लाएँ। भिजा लगाएको 3 महिनामै भिजा आयो। बुढा उहाँ भागेर काम गर्नुहुन्थ्यो। भागेर काम गर्दाखेरि बुढो तपाईँ यति आउनुहुन्छ भने तपाईँ र मेरो भेट हुन्छ, नत्र भने हुँदैन भन्दाखेरि श्रीमान 10 दिनमै, मैले भनेको 10 दिनमै उहाँ नेपाल आउन सफल हुनुभयो। उहाँ नेपाल आएको 5 दिनमै मेरो भिजा आइहाल्यो। हामी घरमा पनि गएको थिएनौँ, घरमा नजाँदै भिजा आयो। भिजा आउँदाखेरि अनि बाटोमै थियौँ, भिजा आयो भन्नुभयो। भन्दाखेरि दलालले म जानै दिन्न, तिमीलाई बरु मार्छु, म पनि मर्छु भनेर लास्टै गर्नुभयो। रुँदा रुँदा कराउँदा कराउँदा अनि मलाई एक थप्पड लाउनु भयो। यत्रो सम्झाएको 2-3 रात 3 दिनसम्म मलाई सम्झाउनु भयो, तर मैले मानेन। व्यवहारिकले गर्दा म लास्टै मिच्यो, मैले मानेन। नमान्दा मेरो श्रीमानले एक थप्पड पनि लाउनु भयो। अनि लाउँदा बरु म मर्नलाई तयार छु, म परमेश्वरले जे गर्नुहुन्छ त्यही खुसी छु भनेर म रुएँ। अनि म भागिहालेँ, मेरो दिदीको घरमा बाटोमै थिएँ। अनि म घरमा पनि पुगेको थिइनँ, मेरो घर तालाबाङमा थियो, अलिक टाढै पर्छ काठमाडौँदेखि। अनि म रुँदा रुँदा अनि मलाई कुट्नुभयो, म भागिहालेँ। मलाई तपाईँले कुट्नुभन्दा बरु म आफै मर्छु, म आत्महत्या गरेर मर्छु भन्दाखेरि मेरो दिदीले परमेश्वरको योजना छ भनेर मेरो श्रीमानलाई प्रार्थना गर्नुभयो। म फ्याट नै भएँ। अनि त्यसपछि परमेश्वरले उहाँको हृदय नै बदलिदिनु भयो। त्यसपछि बुढी तिम्रो पनि खुसी छ, तिम्रो पनि मन छ, तर मैले तिम्रो खुसीलाई किन नबुझेको, तिम्रो खुसीलाई मैले कहिले पनि बुझेन, जाऊ तिमी जाऊ, तिमी खुसी हुन्छौ नि, अब म तिमीलाई जान दिन्छु भन्नुभयो। एकैछिन परिवर्तन बनाइदिनु भयो। त्यसपछि बुढाबुढीको सल्लाह लियो। अनि सल्लाह लिएर म घर गएको 2 दिनमै मैले घरबाट बाहिर बेला नयाँ घर बनाएको थिएँ, त्यो घरमा जम्मै 2 दिन मात्रै बसेर म काठमाडौँ आइहालेँ। अनि आउँदा मेरो बुढाको सल्लाहले म यहाँसम्म सफल भएँ। त्यसपछि अहिले परमेश्वरको योजनाले नै त्यस ठाउँमा बुढाबुढीलाई ल्याउनु भयो। अहिले बुढालाई स्टोरको काम भनेर लिएको, अनि बाहिर पर्नु भएको छ, त्यसमा पनि परमेश्वर नै हुनुहुन्छ। खुसी लाग्छ यो कुरा। सम्पूर्ण कुरा मेरो 5 जनाको परिवार छ। मेरो एउटा छोराछोरी छ, छोरी 13 वर्षको, छोरा 11 वर्षको, अनि छोरी 6 वर्षको चाहिँ। मेरो 5 जनाको परिवारलाई सबैजनाले प्रार्थना गर्ने होला, पास्टर आमा पास्टर बुवाले पनि। अनि यही कुरा यहीँ राख्दै फेरि पनि दाजुभाइ दिदीबहिनीलाई मैले जानी नजानी बोलेको शब्द यहीँ राख्दै सम्पूर्णलाई जय।